नमस्कार अनि तपाईँले सुर्खेत हो?
म सुर्खेत हजुर।
ए कुरा गर्न मिल्छ?
हुन्छ हजुर।
ए म 4 दिन नेपालगञ्जमा बसेँ र वेदरले साथ नदिएको कारणले गर्दा फ्लाइटमा आउन सकेन। त्यसपछि म तल नेपालगञ्जबाट जाजरकोट त्रिपुरासुन्दरी नगरपालिकामा यहाँ पुगेको छु मोटर गाडीमा आएर।
हजुर।
अनि अहिले मेयर साहब, उपमेयर लगायतको यहाँको हाम्रो टोलीहरू सबै यहाँ मसँगै हुनुहुन्छ, यहाँ उहाँले सुनिरहनु भएको छ होइन।
हजुर हजुर।
अनि यो जाजरकोटदेखि यो दुनै यो त्रिपुरासुन्दरी नगरपालिकासम्म कम्तीमा पनि 6 ठाउँ जतिमा मोटरेबल पुल र कुनै ठाउँमा मोटरेबल पुल, कुनै ठाउँमा कलभर्ट नबनाइ नहुने रहेछ।
हजुर। हजुर हजुर।
त्यो अस्ति मैले टिपाएर दिइदिइसकेको भन्छु, फेरि चाहिँ सरले पछि म यहाँ मेयर साहबसँग सल्लाह गरेर तपाईँलाई म खबर गर्छु है।
हजुर। हजुर, हुन्छ हुन्छ हजुर। हजुरलाई मैले अस्ति कुरा भएपछि हिजो अस्ति फोनमा मैले सम्पर्क गर्छु नि भनेको थिएँ हजुरलाई नि। अस्ति मैले बिहान पनि अस्ति ट्राई गरेँ, हजुरको स्विच अफ थियो फोन।
हो
मैले त्यो हजुर नोट गरेको छु, हजुरले अस्ति भन्नुभएको सबै कार्यक्रमहरू
यो भेरी परियोजना मुख्य लाइफलाइन हो यो होइन।
हजुर
अब यहाँ यो मेरो पहिलो प्राथमिकता र यो जिल्लावासीको पहिलो प्राथमिकता यसैलाई नै छ।
हजुर
अनि हाम्रो डिजी साहब, सचिव र मन्त्रीसँग पनि मेरो कुरा भइसकेको छ पहिलेदेखि नै।
हजुर हजुर
अनि तपाईँलाई पनि मैले जानकारी गराएँ। अब यसलाई चाहिँ एकदम पहिलो प्राथमिकता राखेर काम अगाडि बढाउनु होला है सर।
हजुर हजुर। हुन्छ हुन्छ हजुर, हुन्छ। मैले यो मनसुनपछि अब त्यहाँ हाम्रो अब यो निर्माणमा गइसकेको पुलहरू जुन छ छलघाटमा पनि त्यो पनि एउटा वातावरण टोटलको बाँकी थियो, त्यो हामीलाई एसुरेन्स दियो।
हजुर
अस्ति असारको अन्तिममा मात्रै वन चाहिँ निकुञ्जबाट पनि त्यो सहमति काम भएको छ। त्यसरी अब हाम्रो आइए गर्न पनि अब कन्ट्र्याक्टरले आइए सुरु गर्दै हुनुहुन्छ। अनि निर्माणको काम पनि अब यो मनसुन सकिने बित्तिकै उहाँले सुरु गर्छु भन्नुभएको छ छलघाट पनि।
ल, यसको लागि धन्यवाद छ। अब ठिक छ, मेरो व्यक्तिगत तर्फबाट चाहिँ जिल्लावासी मेयर साहबहरूले के समन्वय गर्नुहुन्छ उहाँले पनि पहल गर्नुहुन्छ।
हजुर
अनि यो पुल नहुँदाखेरि यहाँ जनताले धेरै दुःख पाएको छ, बिरामीहरूलाई पनि बिचमा धेरै समस्या भएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ एकदम तदारुकको साथ अगाडि बढाउनु होला ठिक छ।
हुन्छ हस् हस् हुन्छ।
हस्, धन्यवाद सर, फेरि फोनमा कुरा गर्छु सर।
हस् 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 हस्।
हस्, नमस्कार। त्यो चाहिँ अब मैले जाजरकोट यहाँ छ ठाउँमा छ अनि अर्को कुरा चाहिँ यो
अनि पत्रकारजीहरू
अब पहिले दुई तिन पटक म ओभरलोड भइसक्यो।